कल्पना गर्नुहोस्, समयको सुरुवात, जब आकाश र पृथ्वी अझै छुट्टिएका थिएनन्, जब न उज्यालो थियो न अँध्यारो, केवल अराजकता। त्यो बेला न दिशा थियो, न आवाज, न नाम, तर त्यही मौनताको गहिराईबाट पहिलो अस्तित्व जन्मियो। स्वर्गीय क्षेत्र ताकामानोहारामा एउटा देवता प्रकट भए, आमेनोमी नाकानुसेनो कामी। उहाँ न पुरुष न महिला, उहाँको कुनै रूप थिएन, उहाँ देखिनुहुन्थेन, किनकि उहाँ केन्द्र हुनुहुन्थ्यो, केन्द्र जहाँबाट सबै सुरु हुन्छ, तर जुन आफै देखिँदैन। त्यसपछि ओचोमी मुसुबिनो कामी जन्मिए र त्यसपछि कामी मुसुनोबी नो कामी। यी तीन देवताहरू एक एक गरेर प्रकट भए। उनीहरूका जोडी थिएनन्, उनीहरू लुकेका थिए आफ्नो अस्तित्वभित्रै। यिनै थिए ब्रह्माण्डका पहिलो आधार, तर उनीहरूको सृष्टि भएन, उनीहरूले सम्भावना राखे। अब दृश्य बदलिन्छ। तल भर्खरै जन्मिएको भूमि थियो। तल त्यो भूमि न ठोस थियो न तरल, तेल जस्तै तैरिरहेको, जेलीफिस जस्तै काँपिरहेको। त्यही बहिरहेको अस्तित्वबाट रिडको अङ्कुर झैँ एउटा शक्ति उठ्यो। त्यसबाट जन्मिए उमासिया सिकाबी पिकोरी नो कामी, पछि आमेनोटोकी ताची नो कामी। यी दुई पनि एक्लै जन्मिए, न जोडी न रूप। तर यी देवताहरूले सन्देश दिए, जीवन आफै अङ्कुरिन्छ। यी पाँच देवताहरू विशेष थिए। उनीहरूलाई भनिन्थ्यो अलग स्वर्गीय देवताहरू। उनीहरू हस्तक्षेप गर्दैनथे, उनीहरू सृष्टिको शान्त साक्षी थिए। अब सृष्टि अझ फैलिन थाल्छ। कुनिनोटोको ताचिनोकामी जन्मिए, पछि तोयोकुमोनो कामी। यी पनि एक्लै थिए, न रूप न आवाज, तर उनीहरूको उपस्थिति भूमिको स्थायित्वतर्फ पहिलो सङ्केत थियो। त्यसपछि सृष्टि परिवर्तन हुन्छ। अब देवताहरू जोडी जोडी जन्मिन थाल्छन्। पहिलो जोडी उपिडिनी न कामी र सुपिडिनी न कामी, त्यसपछि तुनोगोपी नो कामी र इकुचुपी नो कामी, त्यसपछि ओपोतोनोडी नो कामी र ओपोतोनोबोनोबे नो कामी, त्यसपछि ओमोदारु नो कामी र आएकासीको नेनो कामी। अन्ततः सबैभन्दा महत्त्वपूर्ण जोडी जन्मिए इजानागी नो कामी र इजानामी नो कामी। यिनै थिए सृष्टिका अन्तिम देवता। यसरी देवताहरूको युगमा 7 पुस्ता पुरा भए। पहिला 5 एकल देवता 5 पुस्ता, पछि 5 जोडी 5 पुस्ता, तर अन्तिम पुस्ता इजानागिनी र इजानामी सृष्टिका कर्मकर्ता बने। अब स्वर्गीय देवताहरू एकै स्वरमा बोले, इजानागी इजानामी, तलको भूमि अझै अधुरो छ, त्यो बहिरहेको छ, त्यो अस्थिर छ, जाऊ र यसलाई ठोस बनाऊ। उनीहरूलाई दिइयो स्वर्गीय रत्नयुक्त भाला। इजानागी र इजानामी स्वर्गीय तैरने पुलमा उभिए। तल अनन्त समुद्र। इजानागीले भाला झुकाए, पानी घुमाए, कोरो कोरो पानी काप्यो, सृष्टि सफा भयो, सास फेर्यो। जब भाला माथि उठाइयो, भालाको टुप्पोबाट नुनिलो पानी टप्कियो। ती थोपा जम्मा भए र त्यही एउटा टापु जन्मियो। यसको नाम थियो ओनोगोरो टापु। यो थियो पहिलो ठोस भूमि, पहिलो आधार, पहिलो घर। तर यो त केवल सुरुवात थियो, किनकि ओनोगोरो पछि आकाश, देवता, पीडा, प्रेम र मृत्यु पनि जन्मिन बाँकी नै थिए। कोजिकीले भन्छ, सृष्टि हतारमा आउँदैन, पहिले मौन आउँछ, त्यसपछि सम्भावना र अन्ततः कर्म। हामी पनि त्यही सृष्टिका सन्तान हौँ। यदि देवताहरूले भूमि बनाउनु अघि सोचेका थिए भने हामीले पनि आफ्नो संसार बनाउँदा सोच्नै पर्छ। यदि तपाईँलाई यस्ता मिथकहरूले छुन्छन् भने यो केवल कथा होइन, यो आत्माको सम्झना हो। यस्ता थप मिथकहरू सुन्न च्यानललाई साथ दिनुहोस्, किनकि कथा सकिन्छ तर अर्थ बाँकी रहन्छ।